यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। नक्कली भूटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध सरकारी वकिलको कार्यालयद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। मानव विकास सूचकांकमा पछाडि परेका प्रदेशलाई बजेटमा प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदै र राष्ट्रसंघीय खाद्य कार्यक्रम डब्ल्यूएफपीद्वारा अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका लागि 81 करोड़ अमेरिकी डलर माग। अब समाचार विस्तारमा। सरकारी वकिल कार्यालयले नक्कली भूटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको छ। दर्ता गरिएको मुद्दामा निजहरू विरूद्ध राज्य विरूद्धको कसुर, संगठित अपराध र एकीकृत कसुर समेत माग दावी गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको हकमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धमा समेत अनुसन्धान गरिनेछ। मुद्दा दर्ता गरेपछि जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले 30 जना विरूद्ध मुद्दा दर्ता भएको र 16 जना पक्राउ परेका छन् भने फरार 14 जनाको हकमा अदालतबाट म्याद पूर्जी जारी गरेर खोजिने र उनीहरूको सम्पत्ति रोक्का हुने जानकारी दिनुभयो। जिल्ला न्यायाधिवक्ता खत्रीका अनुसार निजहरू विरूद्ध 27 करोड़ भन्दा बढ़ीको बिगो रहेको छ भने कैद सजाय ठगी र कृत्यमा 7 वर्ष कैद, राज्य विरूद्धको कसुरमा 5 वर्ष कैद र जरिवाना पनि रहेको छ। मुद्दा दर्ता भएपछि अदालतमा अब प्रारम्भिक चरणमा बयान हुने र त्यसपछि थुनछेक बहस हुनेछ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा आएका सुझावहरूलाई समेटेर अगाडि बढ़नुपर्नेमा जोड़ दिनुभएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले भ्रष्टाचार निवारण गर्न सरकारले ल्याएका नीति तथा कार्यक्रम राम्रो भएको भन्दै यसको कार्यान्वयनका लागि विशेष योजना बनाउनु पर्ने बताउनुभयो। सत्तापक्षीय दलका सांसदहरूले समस्याको पहिचान गरेर नीति तथा कार्यक्रम कार्यान्वयन गराउनु पर्नेमा जोड़ दिनुभयो। प्रतिपक्षी दलका सांसदहरूले अहिलेको आर्थिक अवस्थामा सुधारका लागि संरचनामा सुधार आवश्यक रहेको भन्दै सरकारले गतिशील नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाउनुभयो। सांसदहरूले राज्यले ल्याउने नीतिमा स्थायित्व हुनुपर्ने, खुला सिमानाको व्यवस्था गरिनुपर्ने, कालोबजारी रोक्नुपर्ने, उत्पादन वृद्धि र उत्पादकत्व बढ़ाएर आयात प्रतिस्थापन गर्ने खालका कार्यक्रमलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। ग्यास जलनबाट घाइते भई लामो समयसम्म उपचार गराउनुभएका सांसद चन्द्रकान्त भण्डारीले हिजो प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले जलनको उपचारका लागि सर्वसुविधा सम्पन्न अस्पताल निर्माण गर्न माग गर्नुभयो। गत पुस 3 गते ग्यास जलनबाट घाइते भई भारतमा उपचार गराएर फर्किनु भएका सांसद भण्डारीले देशभित्र सुविधा सम्पन्न जलन अस्पताल निर्माण गर्न आग्रह गर्नुभएको हो। संघीय संसदको हिजोको संयुक्त बैठकले संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिजो बसेको दोस्रो बैठकले प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको हो। छलफलमा भाग लिँदै सांसदहरू प्रेम सुवाल र सुमना श्रेष्ठले समितिहरूमा सदस्य संख्या तोक्दा ठूला दललाई धेरै संख्या दिनुभन्दा सबै दलको प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। संघीय संसदको संयुक्त बैठक जेठ 14 गते बिहान 11 बजे पुनः बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव विकास सूचकांकमा पछाडि परेका कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशलाई केन्द्रमा राखेर नै आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने जानकारी दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह लगायतको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले ती प्रदेशको समग्र विकासमा आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिने बताउनुभयो।
त्यस अवसरमा प्रतिनिधि मण्डलले प्रदेशको समग्र आर्थिक अवस्था, विकास निर्माण लगायतका कामका बारेमा प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराउँदै बजेट विनियोजनमा विशेष प्राथमिकता दिन आग्रह गरेको थियो। यस्तै प्रतिनिधि मण्डलले चालू आर्थिक वर्षको समानीकरण अनुदानको रकम कटौती भएको विषयमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमलाई नै केन्द्रित गरेर नीति तथा कार्यक्रममा पनि केही विशेष व्यवस्था गरेको र बजेटमा समेत प्राथमिकतामा राखेको जानकारी दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। यसैगरी हिजै नेपाल कुमाल सुधार समितिका प्रतिनिधि मण्डलसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले अल्पसंख्यक सीमान्तकृत समुदायको पहिचान र अधिकारका लागि सरकार दृढ़ रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालका सबै अल्पसंख्यक सीमान्तकृत समुदायको पहिचान र अधिकारको पक्षमा आफू रहेको बताउनुभयो। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट स्थायी रूपमा पानी राजधानी ल्याउन नसकिएको बारे खानेपानी मन्त्रालय लगायत सरोकार भएका निकायसँग छलफल गर्ने भएको छ। आयोजनाबारे विस्तृत छलफल आवश्यक भएकाले यही महिनामा मन्त्रालय लगायत सरोकार भएका निकायलाई राखेर छलफल गरी आयोजनाबाट स्थायी रूपमा राजधानीमा पानी ल्याउन गर्नुपर्ने कामका बारेमा जानकारी लिने समितिका सभापति दिलकुमारी थापा रावलले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। असारको पहिलो सातादेखि राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अस्ट्रेलियाको सिडनीमा उडान भर्ने भएको छ। सिडनी विमानस्थलले निगमलाई सातामा 2 उडानका लागि अनुमति र समय दिएको हो। विमानस्थलले बिहिबार र शनिबारका लागि समय दिएको निगमले उल्लेख गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण पठाउन परिपत्र जारी गरेको छ। महानगरको शिक्षा विभागले हिजो एक सूचना प्रकाशित गरी संस्थागत विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्ति यही जेठ 15 गतेसम्म वितरण गरी 16 गते कार्यालय समयभित्र विवरण पठाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदैछ। वर्षा र सहकालका देवताका रूपमा रहेको रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका लागि मच्छिन्द्रनाथको रथलाई लगनखेल स्थित थटीतोलबाट तानेर जावलाखेल पुर्याइएको छ। ज्योतिषीले साइत हेरी रातो मच्छिन्द्रनाथको रथ तानेर ललितपुरको थटीटोलबाट जावलाखेल पुर्याएको चौथो दिन भोटो जात्रा देखाइन्छ। 1300 वर्ष अघि रातो मच्छिन्द्रनाथको रथ यात्रा शुरू भएको मानिन्छ। मच्छिन्द्रनाथको जिम्मामा रहेको बहुमूल्य मणि, माणिक, हिरा, मोती, रत्न आदि जडित भोटो कसको हो भनी राष्ट्र प्रमुखको उपस्थितिमा देखाउने चलन प्रचलन रहेको छ। जावलाखेलमा भोटो देखाइसकेपछि त्यसै दिन मच्छिन्द्रनाथलाई रथबाट ओरालेर सानो खटमा राखी बोकेर बाजा गाजाका साथ बुङमती पुर्याउने प्रचलन रहिआएको छ। भोटो जात्राका अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका निम्ति 81 करोड़ अमेरिकी डलर आवश्यक भएको राष्ट्रसंघीय खाद्य कार्यक्रम डब्ल्यूएफपीले बताएको छ। भोकमरीको चपेटामा परेका ती देशका नागरिकलाई आगामी 6 महिनासम्म मानवीय सहायता उपलब्ध गराउन उक्त रकम आवश्यक भएको पूर्वी अफ्रिकाका लागि डब्ल्यूएफपीका क्षेत्रीय निर्देशक माइकल डनफोर्डले बताएका छन्।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले द्वन्द्वमा फँसेका नागरिकको सुरक्षा गर्ने प्रतिबद्धता पूरा गर्न आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा सशस्त्र द्वन्द्वमा नागरिकको सुरक्षा सम्बन्धी बहसमा यस्तो आग्रह गर्नुभएको हो। उहाँले युद्धकालमा नागरिकको सुरक्षा गर्ने आफ्नो प्रतिबद्धता पूरा गर्न विश्व असफल भएको उल्लेख गर्दै अन्तर्राष्ट्रिय मानवीय कानूनप्रति अझ बढ़ी सम्मान गर्न आग्रह गर्नुभएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नक्कली भूटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध सरकारी वकिलको कार्यालयद्वारा काठमाण्डु जिल्ला अदालतमा मुद्दा दर्ता। मानव विकास सूचकांकमा पछाडि परेका प्रदेशलाई बजेटमा प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाण्डु उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदै र राष्ट्रसंघीय खाद्य कार्यक्रम डब्ल्यूएफपीद्वारा अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका लागि 81 करोड़ अमेरिकी डलर माग। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।